कहिले झापाको डुनामारी बजारमा देखिने, कहिले त सम्झना चोकमा, कहिले दुधे बजारमा त कहिले झिल्ले बजारमा। आखिर यी जनावरको को छ त यो जगतमा? दर्शकवृन्द नमस्कार, मेरो नाम हो नारायण शिवकोटी। आज पनि झिल्ले बजारमा एउटा जनावर देख्न सक्नुहुन्छ। सबैजनाले भिडियोलाई सेयर गरिदिनु होला र कमेन्ट पनि गर्नुहोला र पुरै भिडियो हेरिदिनु होला।
तिमीले कसलाई ल्याइदिएको?
यहाँ चाहिँ एनएससी एसिया ब्याङ्क अगाडि चाहिँ मानिसहरूको पुर्खा एउटा जनावर रहेको छ, जुन जनावरको चाहिँ पुच्छर पनि रहेको छ। र दाइ हुन्छ अगाडि, म दाइसँग कुराकानी गर्न चाहन्छु।
उता उता उता
के उता उता
यहाँ हुनुहुन्छ सर।
तपाईँ बोल्नुहुन्न? नबोल्नु ठिकै छ। र स्थानीयहरू चाहिँ बोल्न चाहनुहुन्न। ल यहाँ हेर्न सक्नुहुन्छ, सबैजना हेर्नु होला, कसैले पनि नजिस्क्याउनु होला है त। जिस्क्या ल यहाँ हेर्न सक्नुहुन्छ, राम्रो राम्रो, धेरै राम्रो। आज कार्यक्रम झिल्ले बजार गतिविधिमा एउटा ढेडु आएको छ, जुन ढेडु शिवस्तासीका स्थानीय बजारमा केही हप्ता अगाडि नै देखिँदै आएको अवश्य पनि हेर्नुहोला। यहाँ फलफुल पसलको आन्टीले चाहिँ ढुङ्गा हानेपछि राजमार्ग भागेको छ। सडक राजमार्ग क्षेत्र पनि धेरै व्यस्त भएको छ। तीव्र गतिमा सवारी कुदाउँदा आज सडकमा 3जनाको सवारी दुर्घटनामा परेर निधन भएको छ। दर्शकबिनहरू यहाँ टिपर देख्न सक्नुहुन्छ, यहाँ सवारीहरू पनि आइरहेका छन्। जुन टिपरले चाहिँ मानिस हिँडिरहँदाखेरि ब्रेकै नलाई कुदाइरहने सवारी चालकको सडकमा चाहिँ साँडे प्रवृत्तिको क्रियाकलापलाई अन्त्य गर्न पनि झिल्ले बजार गतिविधिले थप सहयोग गर्नेछ। आखिर कता गए त जङ्गली जनावर पुच्छर भएको ढेडु? तीव्र गतिमा सडकमा कहिले पनि सवारी नकुदाउँ। आज झापाको शिवस्तासीको सडक खण्डमा बिहान 5:18 जाँदा भएको सवारी दुर्घटनामा परेर 3जनाको निधन भएको इलाका प्रहरी कार्यालय झिल्लेका इन्सपेक्टर सरले मलाई जानकारी दिनुभएको छ। निधन हुने व्यक्तिहरूको नाम चाहिँ म तपाईँलाई एकैछिनमा जानकारी गराउनेछु। आज कार्यक्रम झिल्ले बजार गतिविधिमा झिल्ले बजार क्षेत्रभित्र देखेका विभिन्न समस्याहरू पनि तपाईँलाई जानकारी गराउनेछु। दर्शकवृन्द यहाँ हेर्न सक्नुहुन्छ, आखिर झिल्ले बजारमा के के समस्या देखिएका छन् त? आउनुहोस्, ढिला नगरिकन राजमार्ग सडक क्षेत्रमा दौडिएका सवारीको स्थितिलाई पनि म आज कार्यक्रममा देखाउनेछु। र सवारी चालकले चाहिँ सवारी ब्रेक नलाई कुदाउने 9516 नम्बरको सवारी हेर्न सक्नुहुन्छ। सडकमा मानिसहरू देखे पनि सवारी चालकको ब्रेक नलाई कुदाउने प्रवृत्तिको अन्त्य गर्न कार्यक्रम झिल्ले बजार गतिविधि तपाईँका लागि थप सहयोगी बन्नेछ। साथ पनि झमक्क पर्दै गइरहेको छ। सडक राजमार्ग क्षेत्रहरू व्यस्त देखिएको छ। हेर्न सक्नुहुन्छ यहाँ सडक विस्तारको क्रममा ढालिएका वृक्षका टुक्राहरूलाई टुक्रा टुक्रा पारेको मिसनरी औजारले लिएर आइरहेको अवस्था जस्ताको त्यस्तै। दर्शकबिनहरू यहाँ भारतीय प्लेट नम्बरको गाडी होइन रहेछ, नेपालकै गाडी रहेछ। यहाँ चाहिँ पोल बोक्ने गाडी हेर्न सक्नुहुन्छ। हाम्रो सडकमा 303 रहेको छ, प्रदेश नम्बर 10102 लगायतको नम्बर चाहिँ हामीले टाढा भएका कारणले सबै नम्बर तपाईँलाई जानकारी गराउन सकेनौँ। वन जङ्गल फलानी हुँदै गयो, वन जङ्गल फलानी हुँदै गयो, उनीहरूको बस्ने ठाउँ हराउँदै गयो, खानाको लागि केही छैन ढेडुहरू।
गाउँदेखि बस्ती सराउँदै सडकसम्म आउँदै गए दर्शकबिनहरू, यस्तै रहेको छ स्थिति र परिस्थिति। जुन स्थिति र परिस्थितिलाई अन्त्य गर्न कार्यक्रम झिलझिले बजार गतिविधि मसँग रहेको छ। यहाँ अगाडि भाइहरू हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्नेछु। कहाँबाट आउनुभएको छ? साथ पनि झमक्क पर्न लागेको छ। सडक राजमार्ग क्षेत्रहरू दुर्घटना बढ्दै गएको छ। हिजो पनि शिवस्तासीको बुद्ध चोकमा स्कुटरलाई सवारीले ठक्कर दिएको स्थानीयले बताउँदै हुनुहुन्थ्यो र आज बिहानै झापाको सवारी दुर्घटना किन हुन्छ त, यो विषयमा पनि समय परिचय पत्र लागू गर्न, ठाउँ ठाउँमा होर्डिङ बोर्डको व्यवस्था गर्न र कडाभन्दा कडा कारवाही गर्न चाहिँ आवश्यक रहेको छ। राज्य व्यवस्था दह्रो बनोस्, जहाँ सवारी दुर्घटनालाई कम गर्न ठाउँ ठाउँमा अझै पनि चेकिङ पोस्टहरू राख्न नितान्त आवश्यक रहेको छ। सवारी दुर्घटना हुने प्रमुख कारक तत्त्वको थप विवरण हामीसँग प्राप्त नभए पनि सवारी चालकले टाउकोमा हेलमेटको प्रयोग नगरेको स्थानीयहरूले पनि बताउनु भएको छ। इलाका प्रहरी कार्यालय झिल्लीका इन्सपेक्टर साहबले पनि यो विषयमा जानकारी दिनुभएको छ। सबैजनाले हेर्न सक्नुहुन्छ। र बिहान कसको निधन भयो त, यो विषयमा पनि जानकारी गराउन गइरहेको छु। जुन शिवस्तासी सडक खण्ड आजभोलि दुर्घटनाको एकदमै भयावह बन्दै गएको छ, जसका कारणले सडक राजमार्ग क्षेत्रहरू दुर्घटनामय बन्दै गइरहेका छन्। यो झिलझिले बजार गतिविधि कार्यक्रम सञ्चालन गरिरहँदा झिलझिले बजार क्षेत्रमा देखेका समस्याको बारेमा आज कार्यक्रममा तपाईँलाई जानकारी दिने बेला भइसकेको छ। झिलझिले बजारमा ढलानको समस्या, पानीको निकास जाने व्यवस्था नभएको, ढकनको व्यवस्था नभएको र बिग्रिएका सोलर बत्तीको नबनाएको यिनै चारवटा समस्या रहेका छन्। झिलझिले बजारका समस्याहरू ढलानको सरसफाइ नगरिएको, ढकनको व्यवस्था नभएको, सोलर बत्ती बिग्रिएका सोलर बत्ती नबनाइएको र यिनै समस्या झिलझिले बजारका समस्याहरू रहेका छन्। एक, ढलानको सरसफाइ र ढकनको व्यवस्था नहुनु। देख्नुहुन्छ भरे हेर्नुहोला सताक्षी दर्शनको यो घडी आज ब्याट्री बिना चल्ने घडी हो, जुन घडीले आज तपाईँलाई सन्देश दिन खोजिरहेको छ, जुन सन्देश चाहिँ तपाईँले लिन आवश्यक रहेको छ। यो सोलर बत्ती बिग्रिएको वर्षौँ भयो, स्थानीय सरकारको जन्म भएको 12 वर्ष बितिसकेछ, तर बिग्रिएका सोलर बत्ती बनाउन ध्यान कसैको गएन। यसतर्फ शिवस्तासी नगरपालिका उज्यालो बत्ती सहरी योजना कार्यक्रम कहाँ लुकिरहेको छ? जनता उज्यालो चाहन्छन्, जनता सुविधा चाहन्छन्, जनता विकास चाहन्छन्। त्यही विकासको घडी आज अगाडि बढिरहँदा अकालमा मर्ने मानिसहरूको सङ्ख्या सवारी दुर्घटनाका कारणले बढ्दै गएको छ। दर्शकबिनहरू, तपाईँ म खोजिरहेको छु अब बिहान कसको निधन भयो, यो विषयमा थप जानकारी दिनका लागि कमल गाउँपालिका 4 घर भएका 3 जना युवाहरूको निधन भएको जानकारी मसँग रहेको छ। एकदमै यो सही जानकारी इलाका प्रहरी कार्यालय झिलझिलेका इन्सपेक्टरले मलाई दिनुभएको छ। उहाँहरूको नाम के के रहेको छ त? अवस्था र व्यवस्था परिवर्तन गर्न आज तपाईँ पनि परिवर्तन हुन आवश्यक रहेको छ। दुर्घटना बढिरहँदा तपाईँले सडकमा कुदाएको सवारीको तीव्र गति कस्तो रहेको छ? म यहाँ खोजिरहेको छु, मैले एउटा लेखेको थिएँ र मैले नाम खोजिरहेको छु। शिवस्तासी नगरपालिका झिल्लेको ज्येष्ठ सहकारी भनेर छिमेकी बचत ऋण सहकारी संस्थालाई हेर्न सक्नुहुन्छ। यसको फोन नम्बर पनि दिन चाहन्छु, 023 417 445 रहेको छ। यो चाहिँ शिवस्तासी नगरपालिका झिल्लेको सबैभन्दा ज्येष्ठ सहकारीको नामले परिचित रहेको छ।
त्यसको सञ्चालक समितिको अध्यक्ष मनमैना।
र कसको निधन भएको थियो आज बिहान 5:18 भएको सवारी दुर्घटनामा मौसम राई उहाँको उमेर चाहिँ 25 वर्ष रहेको छ। युनुस भण्डारी उमेर 20 रहेको छ भने सरोज रेग्मी उहाँको उमेर 17 वर्ष रहेको छ।
उहाँहरूको घर चाहिँ कमल गाउँपालिका भएको जानकारी आएको छ। हवस् त आज कार्यक्रम झिल्ले बजार गतिविधि कार्यक्रम यति नै। झिल्ले बजारमा देखिएका कार्यक्रमहरू, झिल्ले बजारमा देखिएका समस्याहरू समाधान गर्न वडा नम्बर 8 को कार्यालय गम्भीर बन्न आवश्यक रहेको छ। शिवस्तासीको मुटु भनेर झिल्ले बजारलाई चिन्न सकिन्छ, तर झिल्ले बजारको फोहोरमैलाको समस्या समाधान गर्न राज्य गम्भीर बनोस्, व्यवस्था दह्रो बनोस्, अवस्था परिवर्तन हुन सकोस्। यहाँ एकै रातमा लाखौँ लाख मच्छरका आफ्ना सन्तानहरू उत्पादन गरिरहेको छ। बिग्रिएका बत्तीहरू बनाउनतर्फ कसैको ध्यान पुगेको छैन। अनि ढक्कनको व्यवस्था, ढलनालाको सरसफाइ, पानीको निकास र उज्यालो बत्तीको व्यवस्था, बिग्रिएको सोलर बत्ती अझै बन्न सकेन। हिजो अस्ति केही समय अगाडि मात्रै झापाको शिवस्तासीको डाँडा गाउँमा रहेको जुन मण्डली हुनुहुन्थ्यो, उहाँहरूले झिल्ले बजारका लागि 20वटा गमलाहरू उपहार दिनुभएको छ। ती दिएका गमलामा अझै पनि फुल रोप्ने काम चाहिँ भएको छैन। हवस् त आज कार्यक्रम झिल्ले बजार गतिविधि यति नै। तर सडकमा सवारी कुदाउँदा मापसेको सेवन नगरिदिनु होला, टाउकोमा हेलमेटको प्रयोग गरिदिनु होला, तीव्र गति ओभरट्याक कहिले नगर्नु होला, दुर्घटना कहिले पनि नहोस् हामी यही चाहँदै आज कार्यक्रम झिल्ले बजार गतिविधिबाट हामी सबै बिदा हुन चाहन्छौँ। कार्यक्रम झिल्ले बजार गतिविधि हेर्न नबिर्सिनु होला।